Hello guys, welcome back to my YouTube channel. म तपाईँहरूकै प्यारी साथी आइसकेको छु फेरि अगेन विथ अनदर भिडियो। अनि आज तपाईँहरूको दिन कसरी सुरुवात हुँदैछ त? यहाँ त मस्त घाम लागिरहेछ है। तपाईँले मेरो प्रिभियस भिडियो हेर्नुभयो भने I traveled all the way from Kathmandu to Manang just in one day. Possible हुँदो रहेछ होइन एक दिनमा। म चाहिँ अहिले ब्राका भिलेजमा आएर बसेको छु। अनि त्यसपछि टकिङ अबाउट my experience, बाटो त अब पुरै अफ रोड छ होइन, सानो बाटो छ, त्यही भएर एकदम केयरफुली एन्ड एकदम साधनलाई चाहिँ मेन्टेन गरेर मात्र आउनु होला। अनि अर्को कुरा भनेको चाहिँ आउँदाखेरि ढिला भएको थियो, 7 त्यस्तै बजेको थियो, 7 7:30 बजेको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिक चिसो हावाहरू चल्छ नि त त्यो बेलामा। अहिले त चिसै छ मनाङमा। यो सिजनमा हेर्दै हुनुहुन्छ भने चाहिँ अहिले हिउँहरू परेको थियो रिसेन्टली 2-3 दिन अगाडि। त्यही भएर चिसो हावा चल्ने हुनाले गर्दा चाहिँ एकदम आफूलाई चाहिँ जोगाउनु पर्ने हुन्छ चिसोबाट। अनि त्यस कारणले जिउहरू दुख्ने त्यस्तो त्यस्तो हुँदो रहेछ क्या। सो त्यो कुराहरू पनि ध्यान दिनु होला है। अब मनाङ आइसकेपछि मनाङ नघुम्ने त कुरै हुँदैन। सो आजको सिरिजमा, आजको दिनमा चाहिँ हामी मनाङ एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउँछौँ, जहाँ चाहिँ तपाईँले ब्लू लेकहरू, ग्रिन लेकहरू सबै कुराहरू देख्न सक्नुहुन्छ है। And if you are planning to travel Manang, यो भिडियो चाहिँ अवश्य हेर्नुहोला। And if you new to this channel, please don't forget to subscribe my YouTube channel, guys.
Hello hello guys, देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू है इन फ्रन्ट अफ अस, यस्तो दामी हिमालहरू। मनाङ आउनले एकदम राइट टाइम चुज गरेछ जस्तो फिल भयो क्या यो देखेर चाहिँ। न त्यति जाडो न त्यति गर्मी होइन, हिउँ परिरहेको थियो अस्ति 2-3 दिन अगाडि। अनि बाटो नि त्यो कारणले गर्दा ठिकै थियो भनौँ, पानीहरू परेको थिएन। अनि अब अहिलेलाई चाहिँ we are heading towards Ice Lake guys. Ice Lake जाँदैछौँ हामी चाहिँ। निर्माण कार्यहरू चलिरहेको छ बाटो बाटोमा। एन्ड यस, हजुर कता जानुपर्ने तपाईँहरूलाई? त्यही हो गाइज, अब भाइहरू स्टम्प लिएर आउनु भएको रहेछ। खाङसारको बाटो सोध्दै हुनुहुन्थ्यो। We are really unknown to it because हामी ब्राका भिलेजसम्म मात्र आएको हो, यहाँनिर लेकहरू भिजिट गर्ने प्लान। अनि त्यही हो, मौसम एकदम राम्रो छ आज। This is really beautiful क्या। हिजो जब आएको थियौँ नि, यो हिमाल भन्ने कुरा त जति भयो नि नपुग्ने रहेछ क्या। सायद आइस लेक अलिकति अगाडिबाट छुट्टिने बाटो छ होला, 2 मिनट्स डिस्टेन्स भन्नुभएको थियो, हेर्दै जाऊँ। This is really heaven के गाइज, हेभनै छ क्या। You should really visit Manang, एकदमै रमाइलो ठाउँ छ। एन्ड ओ my God, बुवा यता आइस लेक जाने बाटो कता हो?
फर्स्ट होटल छ नि।
हजुर।
हो, त्यहाँदेखि।
ए उकालो चढ्ने, हस् धन्यवाद। ए हस्। ल गाइज, इन्जोय गर्नुहोस् भिडियो, हामी सँगसँगै हामी तपाईँलाई लगेर जान्छौँ धेरै ठाउँ। अनि इन्जोय गर्नुहोस्, हेरेर सपोर्ट गर्नुहोस्, लाइक सेयर कमेन्ट गरिदिनु नबिर्सिनु होला। नेपालमा पनि यति सुन्दर सुन्दर ठाउँ छ है। सो नेपाल घुम्ने प्लान चाहिँ गर्नु होला है। फर्स्ट होटलदेखि उकालो उकालो जाने बाटो यही होला सायद, आइस लेक हो। यहाँदेखि पुरै अफ रोडदेखि है। अब म आइस लेक जाने बाटो। अहिले पनि ट्रेक गरेर जानेहरूलाई बाटो छुट्टै छ, यो चाहिँ बाइक लगेर जाने।
Light flicker on the siding, moths dancing like they know the tune. Porch light flicker on the siding, moths dancing like they know the tune. Every breath feels borrowed, but tonight the world's in tune. Old chair hums beneath me, plank boards keep the time. Old chair hums beneath me, plank boards keep the time. If this sound ain't perfect, that's how I always smile. Someone left the radio humming low next door. Someone left the radio humming low next door. Static sings the harmony. I couldn't ask for more. Let the porch light burn uneven. Let the shadows play. Yeah, the porch light burn uneven. Keep the night from drifting away. If this ain't heaven, it'll do for today.
Guys, देख्न सक्नुहुन्छ मेरो पछाडि हिमालले यस्तो सुन्दर दन्त लहर देखाएर हाँसिरहेको छ अनि म चाहिँ यहाँ कालो मुख बनाएर बसिरहेको छु। ल, यहाँसम्म चाहिँ यो चाहिँ आइस लेकको बाटो हो, आइस लेक जानको लागि। अनि यहाँसम्म चाहिँ बाटो एकदम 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 टफ छ गाइज। इभन गाडी समेत यहाँ छोडेर गएको छन् होइन। किन भन्नुहुन्छ भन्दाखेरि यो हिउँ छ नि त अहिले, अनि हिउँ पग्लेर चाहिँ बाटो तल तलसम्म चाहिँ ठिकै छ, तर माथि आइसकेपछि यो हिउँ पग्लेर चाहिँ यो बाटो चिप्लो भएर चाहिँ समस्या दिने रहेछ। त्यही भएर चाहिँ प्रायःले सबै यहीँ पार्क गरेर जानुभएको छ। सो म पनि त्यही गर्दैछु। अनि बाटो एकदम अफ रोड छ अहिले। यस्तो हिउँ देख्न सक्नुहुन्छ यी हिउँ, अनि बाटो यस्तो खतरनाक छ। त्यही भएर अब हामी चाहिँ ट्रेकिङ ट्रेल युज गरेर अगाडि जाँदैछौँ बिस्तारै हेलमेट बोकेर। एन्ड अब ठाउँको त कुरै नगरौँ, ठाउँ त तपाईँहरूले देखि नै सक्नु भएको छ है। त्यही हो, अब भिडियो अन्तिमसम्म हेर्नुहोस्, कस्तो छ के छ तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। सो त्यही हो guys, peace from the mountain.
मनाङको एक मनमोहक तालहरूमध्ये सबजना बीच लोकप्रिय रहेको ब्लू लेकमा आइपुगे म पनि। यो ताल ब्लू लेक भनेर चिनिन्छ, अर्थात् नेपालीमा निलो ताल, तर यसलाई किचो वा छिन्डी ताल भनेर पनि चिनिन्छ। यो ताल गाढा निलो रङ र फिरोजा पानीको लागि परिचित रहेको छ। हिमनदी पग्लिएर बनेको यो ताल वरपर अन्नपूर्ण, गङ्गापूर्ण र तिलिचो लगायत हिउँले ढाकेको चुचुराहरूले घेरिएको देख्न सकिन्छ, जसले गर्दा यो ताललाई पर्यटक माझ अझै सुन्दर दृश्य प्रदान गर्ने अवसर मिल्दछ। बाटो नजिकै पर्ने हुनाले यहाँ पुग्न सहज रहेको छ। नेपाली र बाहिरी पर्यटकहरूमध्ये लोकप्रिय रहेको यो गन्तव्य पुग्न पैदल यात्रा र गाडी दुवैमा सम्भव रहेको छ। हेलो गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ गङ्गापूर्ण तालमा छु। अनि यो चाहिँ 3540 मिटर अबोभ एउटा ताल हो है। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एउटा हिमताल हो। अनि यो चाहिँ तपाईँको चारवटा हिमालबाट बगेर आएको होइन, चारवटा हिमालबाट बगेर आएको छ यो चाहिँ। अनि एउटा चाहिँ तपाईँको गङ्गापूर्ण भयो, अन्नपूर्ण भयो, अनि एक सायद दुईटा छ अरू पनि, त्यो चाहिँ मलाई ठ्याक्कै नाम याद भएन। तर यो चाहिँ चारवटा हिमालबाट बगेर आएको एउटा हिमताल हो। र यहाँ यति जाडो छ अहिले, यति जाडो छ है, यहाँ यति धेरै तपाईँले देख्न सक्नुहुन्छ। यो पानी पनि हेर्दाखेरि नै आइसै इटसेल्फ जस्तो देखिन्छ क्या। अनि यहाँबाट चाहिँ यो तालबाट चाहिँ यहाँबाट यसरी खोला बगेर पनि गाउँ गाउँतिर जाने रहेछ। यहाँनिर चाहिँ यस्तो रमणीय ठाउँ छ है। अनि तपाईँले हिमालको पनि राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ। सो त्यही हो गाइज, हेरेर इन्जोय गर्नुहोस्, रमाइलो छ ठाउँ। एकचोटि मनाङ चाहिँ एकदम भिजिट गर्नै पर्ने ठाउँ रहेछ है। अझ यहाँनिर धेरैजना ट्रेकर्सहरू पनि आउनु भएको छ, अनि राइडर्सहरू पनि आएर फर्किसक्नु भयो र ट्रेकर्सहरू त अभियसली आउनु नै हुन्छ होइन। कसम यार साथी हो, यस्तो राम्रो ठाउँ आएपछि घर फर्किन कसलाई मन लाग्छ भने हेर न, म त बाहिर जान नि मन लागेको छैन क्या। अब आज फर्किनु पर्ने छ होइन। यस्तो बवाल ठाउँ हेर्न सक्नुहुन्छ नि, यो पुरै यो गङ्गापूर्ण ताल यस्तो बवाल देखिरहेको छ है। मनाङ चाहिँ एकचोटि न एकचोटि लाइफमा भिजिट गर्नुपर्ने ठाउँ नै रहेछ है। अब रोड कन्डिसन हेर्दाखेरि त अब हुन्छ नि मुस्ताङको राम्रो छ, तर घुम्ने ठाउँ चाहिँ धेरै मनाङमा छ है गाइजहरू। मनाङ चाहिँ एकदम बबाल दामी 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 लाग्यो मलाई चाहिँ। अनि जाडो नि अहिले चाहिँ एकदमै छ, त्यही भएर न्यानो लुगाहरू पनि लिएर आउनु होला। आहा, चिसोले देख्न सक्नुहुन्छ मेरो गालाहरू। कसम यहाँ बस्न मिल्ने भए त आनन्दले बस्दिन्थेँ। ल अब बिदा मागेर जानै पर्यो, सबैलाई बाई बाई, अब नेक्स्ट डेस्टिनेसनमा भेटौँ है त। ल ल फाइनली गाइज, हामी चाहिँ यो मनाङको नेक्स्ट स्पोटमा आइसकेको छौँ, एकदम famous spot and that is Green Lake होइन। अनि आवाज ग्रिन लेक ऊ देखिसक्यो है। वाउ, म यो मनाङको जति बयान गरे नि पुग्दैन भाइ, कति राम्रो हो क्या गाइज। हेर्नु है, म अगाडिबाट तपाईँहरूलाई देखाइदिन्छु भ्यू। यो चाहिँ यताबाट आउने बाटो पनि रहेछ यसमा चाहिँ। अनि एज you can C यस्तो दामी माउन्टेनको भ्यू देखिरहेछ। आम्मामामामा, कसम यार, कस्तो बबाल देखिरहेको छ सिन। अनि यो रहेको छ हाम्रो मनाङको अर्को lake, and that is Green Lake guys. वाह, क्या बबाल छ यार, एक से एक लेक बबाल छ क्या, जुन लेक छिरे पनि त्यही लेक बबाल छ क्या। ल हेर्नुहोस्, you see this? This is Nepal's Manang's Green Lake. अनि हिमालको ब्युटिफुल सिन अगाडि, अनि यस्तो यस्तो यो साइडमा रेलिङ राखिदिएको रहेछ हिँड्नको लागि। Wow, this is really really amazing. यहाँ हेर्नुहोस् ल गाइजहरू, you see this view? पक्कै पानी चिसो होला, अलिकति अगाडि जाउँ होइन। Oh my god, you guys, एक से एक छ क्या, आफ्नो विशेषता है। You see this color, green, green, अहिलेको ब्लू कलरको थियो, सो ब्लू लेक। अनि त्यसपछि यो छ ग्रिन कलरमा, सो यसको नाम चाहिँ ग्रिन लेक भनेर राखिएको छ guys. This is really beautiful. एउटा फ्यामिलीलाई होइन अथवा इन्जोय गर्नलाई आउनलाई रिजोर्टहरू पनि राखिएको रहेछ अगाडि। So if you want to stay, you can do some research and come here guys. दामी छ है गाइज ल ग्रिन लेक चाहिँ। फ्रेन्ड्स, स्वर्ग एक्सपिरियन्स गर्नु छ भने चाहिँ मनाङ स्योर आउनु होला है, स्योर आउनु होला। This place has my heart. मेरो मुटु यहीँ छोडेर जाँदैछु म, जान त मन छैन होइन, तर जाँदैछु, के गर्नु बाध्यता हो। मलाई कसैले बिहा गरेर यतै राखे नै हुन्छ। वान टाइम लाइफ अपर्च्युनिटी सबैको लागि गाइज। यस्तो बवाल ठाउँ छ यार, कसम भने मलाई घरै जान मन छैन यार। प्याट, यहीँ बस्यौँ क्या हो घर बनाएर। मुस्ताङ भन्दा नि बेटर अप्सन लाग्यो है मलाई चाहिँ मनाङ। हुन त आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो स्पेसियालिटी हुन्छ होइन, तर अलिक धेरै घुम्ने ठाउँ र धेरै यो नजाराहरू भएको ठाउँ चाहिँ मलाई मनाङ लाग्यो। हुन नि त्यो अब हिउँ परेको ठाउँ बेला भएर पनि होला, मुस्ताङ पनि हिउँ परेको बेला राम्रो देखिन्छ राम्रो चाहिँ, तर मेरो मुटु यहीँ छ, यहीँ छोडेर जाँदैछु मेरो मुटुलाई। If you are visiting Manang for the first time, so this might be your another location to visit होइन। घुम्नको लागि चाहिँ ग्रिन लेक पनि हुनसक्छ। अनि this is really beautiful as you can see in my background. हरियो ताल छ होइन, त्यसैले यसको नाम ग्रिन लेक राखिएको होला पक्कै पनि। अनि त्यसपछि वरपर यस्तो रुखहरू हरियाली होइन, यसको वातावरण नै डिफ्रेन्ट छ क्या, छुट्टै छ क्या, जस्तै भाइब चाहिँ डिफ्रेन्ट छ। यसमा हरियाली थियो अघि, त्यो गङ्गापूर्ण वरिपरि त्यस्तो अब ग्रिनेरीहरू थिएन, ओन्ली हिउँहरू हिमालले मात्रै सजिएको थियो। त्यो आफ्नो ठाउँमा आफ्नै तरिकाले स्पेसल छ, अनि यो आफ्नै तरिकाले स्पेसल छ गाइज। सो यस गाइज, म चाहिँ मेरो मन होइन यहीँ छोडेर जाँदैछु। यस्तो बवाल छ है, म चाहिँ मेरो मन यहीँ छोडेर जाँदैछु। अब next time, until next time होइन, मनाङलाई चाहिँ मेरो मन दिएर जाँदैछु यहाँनिर। प्लिज do visit है, वान्स चाहिँ एकचोटि, एक न एकचोटि चाहिँ लाइफमा तपाईँहरू भिजिट गर्नु होला भन्न चाहन्छु म चाहिँ। अनि त्यही हो, अब यहाँबाट हामी फर्किँदैछौँ आज। सो मेरो भिडियो पनि यही इन्ड गरेर चाहिँ अब त्यही बाटो हो, तपाईँले जुन अस्ति मैले भिडियो बनाएर हालेको थिएँ त्यही बाटो हो। तपाईँहरूलाई बाटोको बारेमा हेर्न इच्छा छ भने तपाईँले मेरो फर्स्ट डेको भ्लग पनि हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि सेकेन्ड डेमा चाहिँ मैले भिजिट गरेको ठाउँहरू सबै राखिदिएको छु। सो एउटा एउटा नछुटाइकन हेर्नु होला guys. And if you are new to this channel, don't forget to subscribe my YouTube channel and really thank you for watching my video until the end. So अर्कोचोटिसम्मको लागि stay safe, stay tuned guys.